अस्पताल हो, हस्पिटल हेटौडाको। भाडा दिइसक्यो हो? अनि भाडा दिनु न। हामीले झन्डै भाडा दिन बिर्सेछ हौ यहाँनिर। नदिया भए त बिर्सिने पो रहेछ त। अनि ठुलो भएको
किनेर खाएको एउटा अस्तिभन्दा धेरै
गर्नु त भित्र चाहिँ अब भिडियो गर्नु दिन्छ कि दिँदैन थाहा छैन, म लुकाएर गर्छु। ल हामी चाहिँ बसिरहेको छ है यहाँ। यहाँ चाहिँ फोटोसोटो पनि खिच्ने रहेछ। ल हाम्रो चाहिँ अहिले यो चाहिँ भयो।
ल हामी त आउँछबाट निस्क्यो, टाढै हो, अब चाहिँ जाँदैछौँ
म चाहिँ एक प्लेट अझै थप्नु पऱ्यो। म चाहिँ नखाने खानु खानु नि त कि पाउने एकछिन त झोल हाल्नु, झोल हाल्नु क्या पाउनु।
ल आज चाहिँ हामी बजार जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला। अस्ति न दाँत उयो सफा गर्ने भनेर गएको थियो, आज के के गर्ने हो थाहा छैन। अस्ति जिब्रो पनि लाटो भयो, ओठ पनि आधी लाटो भयो घर आइपुग्ने बेलासम्म। आज पनि के के हुने हो। अनि त्यो मात्रै नभएर आज चाहिँ प्लस परिचय पत्र पनि बनाउने भनेर हिँडेको। त्यहाँ दाँतको क्लिनिकमा काम सकेपछि आजको भिडियो के हुन्छ कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला। अब हामी चाहिँ जाँदैछौँ, अब हिँडेको हामी। घाम पनि लागेन, हुस्सु लागेको छ, पुस लागेको छ एकदमै। अस्ति 5 बजीबाट दिउँसो पनि घाम धेरै रात परिहालेको छ।
यस्तो छ है हुस्सु लागेर पुसको जाडो। यहाँ चाहिँ म्याजिक आउँछ भन्नु।
हामी चाहिँ म्याजिक गर्ने, म्याजिक माथितिर गएको कि तलतिर गएको, कुरै कुरामा म्याजिक पनि देखेन। के हो कान्छ भयो नि बजार जानु।
माथि गएको छ म्याजिक। प्याक हो क्या हो गाडी त?
सानो गाडी भाडा बोक्यो नि राम्रोसँग। अब कहाँ भन्छ किस्तीमै
गाडी चाहिँ पुरै फुल्ली प्याक भएर हामी चाहिँ यहाँ भोटमा बस्नु परिरहेछ जाडोमा। ठाउँ छैन, यी हामी त हुन बसेर आउनु परिरहेछ। अनि जाँदैछ हो हामी।
हामी चाहिँ बजार आइपुग्नु लाग्यो है। त्यहाँबाट खाना भन्याङ भन्ने ठाउँमा आइपुग्यो। म चाहिँ यहाँ मेरो अगाडि बस्नु भएको छ। अब एक दुई मिनटमा बजार आइपुग्छ। अहिले चाहिँ हामी चाहिँ रातो पुल, हेटौँडाको रातो पुलमा आइपुग्यौँ। यो क्रस गर्ने बित्तिकै हामी चाहिँ बजार पुग्छौँ। जाडो छ है, पुरा हुस्सु लागिरहेछ, घाम लागेको छैन।
ल हामी ओर्ल्यौँ है अब बजारमा। लौ न तपाईँको है उमेश, ल राम्रोसँग जा ल। ल यो चाहिँ हेटौडा अस्पताल हो, हस्पिटल हेटौडाको। भाडा दिइसक्यो हो? अनि भाडा दिनु न।
भाडा
हामीले झन्डै भाडा दिन बिर्सेछौँ यहाँनिर।
मानेको
नदिया भए त बिर्सिने पो रहेछ त अनि। ल अब हामी चाहिँ बजार आइसक्यौँ। अब हामी चाहिँ मम्मीको लागि दाँतको चाहिँ यहीँ पर हो, धेरै टाढा होइन, यहाँनिर हो। अब भत्काएको छ कि के छ हेरौँ, भत्का त छैन रहेछ, भित्र गएरै थाहा हुन्छ।
बजार पनि भट्टिएको दाँत
यो चाहिँ हेटौँडाको जिल्ला प्रहरी कार्यालय हो, ठ्याक्कै हाम्रो हस्पिटलको अपोजिटमा। के गर्नुला फेरि? अस्तिको सरी चाहिँ होइन र?
फेरि मैले अर्कै ठाउँमा हाल्नु
ल यो हेटौँडाको चाहिँ छिर्ने ठाउँ चाहिँ यही हो, प्रवेशद्वार गेट, मेन गेट। हामी चाहिँ हस्पिटल होइन, हामी चाहिँ क्लिनिकमा जाने हो। यहाँनिर छ क्लिनिक। ल आइपुग्यो है हामी चाहिँ, यही हो डेन्टल क्लिनिक। डेन्टल क्लिनिक यस्तो छ भत्काएर
सबैले भत्किन्छ, दाँत पनि पछि सिङ्गो भन्छ।
के मान्छे छैन। मम्मी चाहिँ माथि जानु भइसक्यो है, छिर्नु भइसक्यो मम्मी चाहिँ।
हामी चाहिँ यहाँनिर मेडिकलमा अस्ति दबाई ल्याएको थियो, दबाई साट्न भनेर आएको। मेडिकलमा मान्छे नै छैन रहेछ। अब अहिले एकछिनमा फेरि आउनु पर्ला।
यतिखेरै आउनु भएको छ डाक्टर आउनु अलिक टाइम लाग्छ।
10 बजे आउनुहुन्छ हो डक्टर?
अलिक 9:30 9:45 बजीसम्म।
त्यसो भए एकछिन उता बत्तीकोमा गएर आउन त,
काम छ?
बत्तीको पक्कै लेखेर ल्याउनु पऱ्यो त।
काम त छैन।
छ भने गर्नु, नभए बस्नु, आउनु भित्र बस्नु।
एकछिन त बाहिर बसौँ घाममा है।
हुन्छ,
कतिखेर आउनुहुने हो?
ठिक छ, आउनु भएपछि तपाईँहरू नै हुनुहुन्छ पहिला। 8:45 बजी 9:30सम्म आइसक्नुहुन्छ। फोन गरिदिन्छु नि त म एकचोटि।
फोन गरिदिनु।
होइन, फोन गर्नुहुन्छ होला नि उहाँले।
अँ, म गर्छु।
डाक्टर आउन टाइम लाग्ने भयो, अनि एकछिन बाहिर घाम तापेर बस्छु।
ल हामी चाहिँ डक्टर अहिले आउनु भएको छैन अरे, डक्टर आएपछि कल गर्नुहुन्छ। हामी चाहिँ यसो अब घाम ताप्न जान्छौँ तल, भित्र पनि जाडो छ, अहिले आउने अब।
के काम
मम्मी नि यहाँ यसरी बसेर घाम ताप्नु भइरहेछ है।
जाडो भएको छ त, के गर्नु? यहाँको घाम लागेपछि हाम्रोमा ढिलो लाग्छ है, हाम्रोमा ढिलो घाम लाग्छ।
बस्ने स्टाइल चाहिँ यस्तै हो मम्मीको जहिले पनि। यहाँ अलिक चाँडो घाम लाग्छ नि त। हामी चाहिँ यहाँ छौँ, हाम्रो क्लिनिक चाहिँ उहाँ छ है। ए डक्टर आउनु भएको छैन अरे, डक्टर आएपछि कल गर्नुहुन्छ। खै कतिखेर आउने हो डक्टर? यहाँ मम्मी घाम तापेर बसिरहनु भएको।
ठिक जग्गा।
अस्ति त अर्कै कि के हुनुहुन्थ्यो
मेडिकलमा जाउँ न त हौ मम्मी, मेडिकलमा मान्छे आयो जस्तो लाग्यो, दबाई साट्न जाउँ।
दाइ थियो नि त्यही त सपोर्ट।
त्यो भाइ हो त्यो त मभन्दा। उफ पैसा म
हामी चाहिँ अब चिया खाएर जाने हो, जाडो भयो, तातो चिया खाएर जानु पर्ला। डक्टर कतिखेर आउने हो? 10 बजी पनि 10 बजी पनि नआउने जस्तो छ,
10 बजी आउँछ होला।
कति टाइम लाग्ने हो?
दिउँसो परिचय पत्र नि बनाउनु दिन्छ, परिचय पत्र कति टाइम लाग्ने क्या।
नआइदियो खापमा जानु काम छ, अझ बेलुकै हुन्छ जस्तो। कतिखेर आउँछ भिडियो हेर्दै गर्नु होला।
अस्ति 1 बजेको थियो, अब आज झन्
आज त 5 बज्छ
2-3 बज्छ।
अन्डा पनि आयो है दुइटा, एउटा एउटा अन्डा खाने आज। चिया यहाँ मम्मीको साइडमा राख्नु, त्यहाँ नराख्नु, यहीँ राख्नु टेबलमा।
चिसो पर्छ अन्डा पनि तातो भन्ने। ल अन्डा खान लाग्यो, नुन हाल्ने।
हामी चाहिँ भत्केको घरभित्र छौँ है। हेटौँडा बजारको दृश्य हेर्नु होला।
मम्मीले चाहिँ खाएर पनि दिँदै हुनुहुन्छ, मेरो चाहिँ चिया बाँकी छ। म पनि अब निस्किन्छु खाइसकेर।
अस्तिभन्दा ठुलो भयो,
खतरा पहल भयो अर्कोचोटि गर्दा।
त्यो पुरै पार्नुपर्छ।
हामी चाहिँ जान लाग्यो। यी दाँत अझै पनि धेरै खोतले, अझै एकचोटि हुँदैन, अझै पनि चार दुईचोटि आउनुपर्ने चाहिँ। ल हेर्दै गर्ने हामी जाँदैछौँ।
ल हामी चाहिँ अब निस्किसक्यो क्लिनिकबाट। कति धेरै हल्लिएको मोबाइल त। मम्मी अब परिचय पत्र निकाल्न जान्छ हामी चाहिँ।
दाँत दुखिरहेछ, औषधि किनेर खाएको एउटा, अस्तिभन्दा धेरै दुख्यो।
दाँत गर्नु त यो सेतै भर्दा त। ल यतातिर चाहिँ धेरै भत्काएको रहेछ यता राम मन्दिर साइडतिर चाहिँ।
होइन त बच्चा भने
यता पुरै झन् यस्तो भइरहेको छ। हजुर होइन होइन काठमाडौँ हो भनेर सोधिरहेको।
अब चाहिँ आइपुग्न लाग्यो है हामी।
तपाईँलाई भित्रै हो?
हजुर
भित्रै लगेन
भित्रै जाउँ न,
लिनु पेपर
के त्यहाँ पाउँछ, भरिदिन्छ त्यहाँनिर पनि।
यहाँ होइन
ल हामी चाहिँ अब छिर्न लागेको।
घरतिर लाग्ने
अब भित्र चाहिँ अब भिडियो गर्नु दिन्छ कि दिँदैन थाहा छैन, अब म लुकाएर गर्छु।
ध्यान बहादुर छोकर। भनेको अहिले 3 हो।
अहिले 3। हजुर
ठाउँको नाम, अहिले ठाउँको नाम त
हजुर, ठाउँको नाम खाडी दमार लेखिदिनु न।
खाडी दमार।
खै त्यो बेलामा त्यत्रो फोटोसोटो खिचाएर त्यो बायोमेट्रिक्सहरू पनि गर्नु पर्दो रहेछ म्याम है।
तपाईँले यहाँ कि वडामा गर्नु?
मेरो चाहिँ यहाँनिर फर्म भर्ने काम हुँदैछ।
यहीँ आएको हो हामी।
अनि मेरो भरिसकेपछि मम्मीको पनि भर्नुपर्छ।
यहीँ आउनाले देखाएको
अनि त्यसपछि चाहिँ हामी उता 7 नम्बर कोठामा जानुपर्ने रे।
कमल बिहानु राई। बाजेको नाम
रामबहादुरलाई।
पहिला त्यहाँ 19 भयो अनि फेरि पछि 16 भयो।
यो परिचय पत्र आजै निस्किन्छ कि म्याम?
होलै छ, निक्लिन्छ अझै। यस्तो भिड छैन अहिले, 2 दिन भयो।
ए
हिजो र आज खासै चहल पहल कम छ। नत्र यति बेला तपाईँहरूले यसो आनन्दले कहाँ छिटो छिटो पालो आउँछ। भर्ने होइन। के
कस्तो नदेखाएको
टोकन लिनु, तपाईँलाई लिनु, एउटा आमालाई लिँदै गर्नु, दर्ता चाहिँ गर्नु ल।
कहाँनिर जानुपर्ने टोकन लिन?
दर्ता आउँछ, दर्ता यहाँ।
हामी चाहिँ 7 नम्बर कोठामा जानुपर्ने छ। 7 नम्बर कोठा 11 10 यता छ, यता 7 नम्बर कोठा यता होला। 7 नम्बर कोठा ल यहाँनिर रहेछ 7 नम्बर कोठा चाहिँ। यहाँ 7 नम्बर छ। ल हामी चाहिँ बसिरहेको छ है यहाँ। यहाँ चाहिँ फोटोसोटो पनि खिच्ने रहेछ। अब चाहिँ हाम्रो फोटोसोटो खिच्ने अनि बायोमेट्रिक्स होला। मम चाहिँ यहाँ बसिरहनु भएको छ। 11सम्म छु म्याम। अह हेटौँडा 3 हजुर। ल हामी चाहिँ 10 नम्बर कोठामा आउनु पर्यो। अब फेरि 7 नम्बर कोठामा। नम्बर कोठा।
तपाईँको आमाको नाम के हो?
मेरो आमाको नाम जुनमाया राई हो।
7 नम्बर जाने। पढ्यो यो पढ्यो यो सब ठिक छ?
हजुर कुन चाहिँ? अँ सब ठिक छ।
के नाम हो?
विशाल राई हो।
पढेको त पढेको
अँ अब के पढ्नु त, पक्नु एकछिन, सँगै जाने म।
अहिले राउन्ड 3 हो, 28 छ त यहाँ त।
हजुर 28 हो। त्यहाँ पहिला बनाउँदा चाहिँ 3 थियो, अहिले 28 भएको छ कि।
अहिले अहिले 28 भयो।
हजुर
ठाउँ त त्यही हो।
त्यही हो, त्यही हो, खाडी दमरै हो कि।
ठाउँ चाहिँ त्यही हो,
अब अहिले चाहिँ पहिले चाहिँ 3 मात्रै हुन्थ्यो खाडी
खाडी चौकी खाडी देउमा
खाडी दमार।
दमर, अहिले चाहिँ हेटौँडा 3, हेटौँडा 28 3 भन्छ कि
बे भएको छैन।
त्यो भएको छैन।
छैन।
ल यहाँ साइन गर्ने तपाईँको।
त्यो त फोटो रहेछ क्या, घाँटी र थिच्यो जस्तो नि
किन त्यसरी बस्यो त तपाईँ?
बसेको होइन। ए सलले गर्दा, सलले गर्दा त्यसो भयो कि।
मिलाएर बस्नुपर्छ नि खै। ल हाम्रो चाहिँ अहिले यो चाहिँ भयो।
ल है, हामी त आमा छोराको निस्क्यो, चाँडै भयो। अब चाहिँ हामी जाँदैछौँ हामी घर।
ल हामी चाहिँ सकिसक्यो, अब फर्किन लागेको।
ल हामी फर्किने, अब आजलाई काम सक्यो होइन। अब दाँत खोताल्नलाई 11 गते फेरि आउनुपर्ने छ, त्यस कारण अपडेट आउनेछ, हेर्दै गर्नु होला।
ल हामी फर्किँदै चाहिँ सबै हिँडेर जाँदैछौँ अब चाहिँ गाडी चढ्ने ठाउँमा। भन्दा नि कपडाहरू किन्नु छ,
कपडा किन्छ कि किन्दैन के थाहा भयो,
नकिन्ने केही पनि।
अहिले गएर हेरौँ न नि। अब पैसा सिद्धिनु जारी छ, अझै दुईचोटि आउनु छ, दुईचोटि कि तिनचोटि दाँतको लागि।
चप्पल चाहिँ किन्नुपर्छ, चप्पल दुईचोटि आउनुपर्छ अब चाहिँ, दुईचोटि आउनुपर्छ। अनि त्यति हो, अनि सक्छ 500-5500 सकिन्छ फेरि दुईचोटि आएपछि पैसा त लाग्छ। अनि
आज अस्ति 1000, आज 1000। अब आउँदा कति हो? अब आउँदा चाहिँ फोन दिन्छ होला, अनि अर्कोचोटि खोल हालिदिन्छ होला कि के हो।
लास्टमा चाहिँ खोला हालिदिन्छ। अब
अब दाँतलाई पनि जाडो भएको छ के अरे, सिधै खोल हाल्नु, खोल हाल्छ अरे।
हाल्नु पऱ्यो त फेरि, हालेन भन्दा त्यो पछि साह्रो चिज चबाउँदाखेरि झ त्यही भएर त्यो मान्छेहरू प्रायः झर्छ कि।
ए दाँत, ए मेरो दाँतले खानु सक् पैसा खाइहाल्यो के हो नि। मेरो दाँतलाई लुगा हराउँदा ठिक्क भयो नि भयो। अब खुट्टामा र जिउमा ठिकै हो।
ओढाउनु परिहाल्यो, ओढाएन भने त फेरि पछि फेरि झर्छ।
लागेन। परिचयकार पनि बन्यो, राष्ट्रिय परिचयकार पनि बन्यो। अब हामी त आनन्द भयो।
तपाईँको पनि म्यासेज, मेरै मोबाइलमा म्यासेज आउँछ होला तपाईँको पनि। मेरो मोबाइलमा म्यासेज आउँछ क्या 24 घन्टाभित्रमा,
24 घन्टापछि किन
त्यो अब भयो भनेर आउँछ कि। तपाईँको चाहिँ अब त्यो एप्रुभ भयो भनेर, एप्रुभ भने चाहिँ अब उनीहरूले ओके भयो भने क्या, अनि त्यसपछि कार्ड चाहिँ पछि बन्छ। अब मेरो चाहिँ के हुन्छ थाहा छैन, मेरो पहिला नै बनाइसकेको थियो।
अनि म तेह्रको 24 घन्टापछि आउँछ होला भने, तेरो चाहिँ 24 घन्टापछि आउँछ होला मेसेज।
दुईजनाकै आउँछ, मेरै नम्बरमा आउँछ, तपाईँकोमा नि मेरै नम्बर हालेको छु नि त।
24 घन्टा त भोलि यतिखेर मात्रै हुँदैन।
तर त्यो त्यसमा नम्बर हुन्छ, त्यसले ब्याङ्कको खाता खोल्न मिल्छ होला, ब्याङ्कको खाता खोल्न मिल्छ कि, त्यसमा नम्बर हुन्छ कि यही कार्डमा।
त्यसैले अघि ब्याङ्कमा जाने भनेको छ त मान्छे, त्यो खाता खोल्नु होला नि।
किन को मान्छे हामी?
त्यसो भनेको छ त्यो मान्छे, अरू मान्छेहरूले के
ए त्यही त, उनीहरूको पनि भएन होला, त्यही भएर। हामी चाहिँ अब कान्ति राजपथ आइपुग्यौँ। यो साइडतिर चाहिँ भत्काउँदैन क्या हो, यो साइडतिर भत्काउँदैन क्या हो,
यहाँ त ठिकै ठुलै छ त होइन,
के ठुलो हो।
भोट पसलै ठुलै छ। उता भैँसे चौकी छ भन्गाउने भनेको छ, यहाँतिर नदिए होला, लफडा भइरहेछ के अरे।
लफडा भयो नि अब त कहाँ भत्काइहाल्छ नि, छोड्दै छोड्दैन कि अब त लफडा भयो नि भत्काउँछ क्या जसरी पनि।
त्यता त्यहाँको उसले घरको धनीहरूले पैसा खै
हुन्छ कि होला, हेर्नु न यसपालि। हामी चाहिँ यहाँ 50 रुपियाँ प्लेटवाला मोमो खान आएको छौँ। अगाडि थियो पहिला चाहिँ, अहिले चाहिँ यता सराइ रहेछ।
ममले चाहिँ यो पनि किन्नुभयो, सुरुवालहरू, सेलको सामान
मैले टन्नै किनेँ त्यो नानीको पैसा मैले सिद्धाउने होला सबै आजै सबै।
किन्नु न, चप्पल पनि किने भए हुन्थ्यो।
नकिन 250 250। अब त्यो पुस महिना जाडो जान लागिसक्यो अरे।
ल 50 रुपियाँ प्लेटको मोमो आयो है।
यो खुर्सानी होइन,
अँ हाल्नु हाल्नु।
म त रातै बनाएर
ल ममले सुरु गर्नुभयो 50 रुपियाँ प्लेटवाला मोमो, दामी हुन्छ तर यो मोमो। यताबाट चबाउनु नि।
खा खाएर थपेर खा। त्यो गोल भेडा छ, गोल भेडामा हो कि खोर्सानी मात्रै
अँ खोर्सानी हो त्यो, थाहा भएन खोर्सानी पिरो भएको,
काँचो के धेरै।
पिरो भयो होला धेरै। यता यता त हल्का रस पनि ल्याइदिनु न त ल, तपाईँ नै हाल्नु न अलिअलि। एक दुई पिस खानु, एक दुई पिस। 50 रुपियाँ प्लेट मोमो है हेटौँडाको मिठोवाला।
हामी चाहिँ खाएर हिँड्यौँ है। आजलाई चाहिँ पुग्यो। अब घर गएर सामान त भात खाइन्छ होला। आजको भात त्यसो त यहीँ भइहाल्यो, पैसा पत्ता बनिहाल्यो। स्मार्ट कार्ड 2 वर्षपछि होला। मैले त सोधिनँ, त्यो अरूलाई चाहिँ भन्नुलाई के।
ल अब हाम्रो चाहिँ गाडी चढ्ने ठाउँ चाहिँ यताभित्र हो, घर पुगेरै देखाउँला। अब हामी चाहिँ हाम्रो घर जाने गाडीमा आइपुगिसक्यौँ। ल
ल हामी चाहिँ अब गाडी चढ्छौँ, जानु लाग्यो। अब घर पछि मात्रै, घर पुगेपछि मात्रै भिडियो खिच्नेछौँ। घर पुगेपछि मात्रै देखिन्छ है।
यही हो है गाडी चाहिँ हाम्रो हङकङ बजार हेटौँडाको, हङकङको बजार।